यो देशको कानुन भन्दा ठुलो त्यो सम्झौता हुनुपर्छ भन्ने भन्छ। यो देशको निर्णय गर्दाखेरि विदेशलाई सोध्नुपर्छ भन्ने भन्छ। जसले हाम्रो तपाईँको चाहिँ बुद्ध भूमिलाई युद्ध भूमि बनाउनुपर्छ भन्ने खालको चाहिँ षड्यन्त्र गरेर आउँछ भने एमसीसी गर्ने मान्छेहरू को को थिए, कस्ता थिए भन्ने बारेमा नेपाली समाजले समीक्षा गरोस्। आजको युवा पुस्ता, जेनजी पुस्ता, अल्फा पुस्ताले किताबको भारी बोकेर जिन्दगी गुजारिरहेको छ, छ कि छैन? 3 दिन मात्रै पढाउनु पर्छ विद्यार्थीलाई है। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन मरण मेरो त्यहीँ होस् भनेर मैले कसम खाएको कुरा यहाँ। यो देश हाम्रै हो भन्ने कुरा कुनै तपाईँको चाहिँ विदेशी विकासका प्रोजेक्टहरूभन्दा ठुलो हुन्छ। एमसीसी राष्ट्रघाती सम्झौता, जसले हाम्रो सम्पदालाई विदेशीलाई तपाईँको सुम्पर्नुपर्छ, समान सन्धि गर्नुपर्छ भन्छ। जसले यो देशको कानुन भन्दा ठुलो त्यो सम्झौता हुनुपर्छ भन्ने भन्छ। जसले यो देशको निर्णय गर्दाखेरि विदेशलाई सोध्नुपर्छ भन्ने भन्छ। जसले हाम्रो तपाईँको चाहिँ बुद्ध भूमिलाई युद्ध भूमि बनाउनुपर्छ भन्ने खालको चाहिँ षड्यन्त्र गरेर आउँछ भने त्यस्तो सम्झौता हामीलाई किमार्थ स्वीकार्य हुँदैन, हुन्छ? ती एमसीसी गर्ने मान्छेहरू को को थिए, कस्ता थिए भन्ने बारेमा नेपाली समाजले समीक्षा गरोस्। म योभन्दा धेरै भन्न चाहन्न। को कसले एमसीसी गरे, एमसीसी को पक्षमा को को उभिए भन्ने कुरा पनि झापा जस्तो तपाईँको बिर्तामोड जस्तो शिक्षित ठाउँले निर्णय गरोस्, नेपालीले निर्णय गरोस्, विश्लेषण गरोस्। म केही कुरा भन्न चाहन्न। हाम्रो बाजे पुर्खा नुनको भारी, दाउराको भारी, घाँसको भारी, तेलको भारी बोकेर हाम्रो बाजे पुर्खाले जुनी बिताउनु भयो। आजको युवा पुस्ता, जेनजी पुस्ता, अल्फा पुस्ताले किताबको भारी बोकेर जिन्दगी गुजारिरहेको छ, छ कि छैन? यो भारी बोक्ने चलन, यो भारी बोक्ने तपाईँको सिलसिला अब भङ्ग गर्ने कि नगर्ने? श्रम संस्कृति इतिहासको निरन्तरता होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एउटा नयाँ युगको सुरुवात हो भन्ने घोषणा म गर्न चाहन्छु। नयाँ युगको सुरुवात हो श्रम संस्कृति, इतिहासको निरन्तरता होइन। श्रम संस्कृति त्यो संस्कृति हो जसले विद्यार्थीलाई किताबको भारीबाट मुक्ति दिएर ऊ के गर्न चाहन्छ त्यही कुरालाई चाहिँ प्रमोट गरेर, त्यही कुरालाई बढावा दिएर, त्यही कुरामा उसको आफ्नो करियर, उसको आफ्नो तपाईँको चाहिँ जीवन यापन गर्न सक्ने वातावरण बनाउन चाहन्छ, शैक्षिक क्रान्ति ल्याउन चाहन्छ श्रम संस्कृतिले। खालि हर्क साम्पाङलाई ढुङ्गा बोक्ने, ढुङ्गे ढुङ्गे मात्रै भनेर अपमान गर्ने मान्छेहरूको छोराछोरी पनि रमाउने छन्। आजदेखि त हल्लुक भयो, हिजोसम्म त 20 केजीको झोला बोकिन्थ्यो, आज त यसो 1 केजीको झोला। 3 दिन मात्रै पढाउनु पर्छ विद्यार्थीलाई है, 3 दिन मात्रै पढाउनु पर्छ। मैले बारम्बार भन्दै गरेको कुरा, हाम्रो देशमा तपाईँको छ नि हामीले हाम्रा नानीहरूलाई शैक्षिक कारण देखाएर शोषण गरिरहेका छौँ। मुद्दा लाग्न सक्छ नेपालीलाई, नेपाल सरकारलाई होइन। विद्यालय गएर तपाईँको छ नि राम्रोसँग पिसाब फेर्न नजान्ने नानीलाई, राम्रोसँग लुगा लगाउन नजान्ने नानीलाई अनेक परीको तपाईँको चाहिँ नि घोक्न लाउने, बाउको नाम के हो भन्ने थाहा छैन, A for apple B for ball भनेर घोकाएको छ, घोकाएको छ है। त्यो घोकेको शिक्षाले के गर्छ? के गर्छ घोकेको शिक्षा भनेको घोकाइ होइन त। त्यो सुगालाई गोपी कृष्ण कहो भनेर सिकाइन्छ, गोपी कृष्ण कहो त भन्छ नि सुगाले, मैनाले, तर त्यो भनेको के हो भनेर उसलाई थाहा हुन्छ? यस्तो खालको शिक्षा लिएर हामीले हाम्रो देशमा उत्पादन, निर्माण र आविष्कार गर्न सक्छौँ? डिग्रीको सर्टिफिकेट लिएर भोकै हिँडेर तपाईँको चाहिँ नि ग्यास्ट्रिक भइराखेको छ हाम्रो युवाहरूलाई, छैन? भात खानु सक्दैन, बोली मात्रै सिकेको छ है। के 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 दुनियाँभरको तपाईँको चाहिँ नि गराएको छ, रट्टा मराएको छ, यत्र यत्र किताब होइन। सिरानी लाएर सुत्दा पनि यस्तो गरेर त्यो ठुलो सिरानी भयो भनेर भन्छ डाक्टरले। त्यस्तो खालको किताब पढेर के गर्ने, के गर्न सकिन्छ?
अब जीवनमा तपाईको चाहिँ उपयोगी शिक्षा 4 दिन हामी उत्पादन, निर्माण र आविष्कार, अन्वेषण, खोज अनुसन्धान, कला, साहित्य, खेलकुदमा विद्यार्थीलाई लगाउनुपर्छ। पर्छ कि पर्दैन? त्यो गराउन चाहने संस्कृति हो श्रम संस्कृति। श्रम संस्कृति यो देशको आर्थिक रूपान्तरण गर्न चाहन्छ, सामाजिक मनोवैज्ञानिक रूपान्तरण गराउन चाहन्छ। त्यो संस्कृतिमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु म। तपाईहरु आउनुहुन्छ? यो चान्चुने तपाईको चाहिँ एउटा चुनावी सभा मात्रै होइन है, यो चान्चुने एउटा चाहिँ एउटा पार्टी रहेछ भन्ने मात्रै होइन। श्रम संस्कृतिले गर्न चाहेको कुरा फेददेखि जरादेखि यो देशको सबै कुरालाई रिफर्म गरेर अगाडि बढ्नुपर्छ भन्ने संस्कृति हो यो। हामी हाम्रो प्रकृतिलाई जोगाउन चाहन्छौँ, हामी हाम्रो सीमालाई रक्षा गर्न चाहन्छौँ, हामी हाम्रो भूगोलभित्रको प्रकृतिलाई रक्षा गर्न चाहन्छौँ। किनभने प्रकृतिलाई हामीले संरक्षण गर्न सकेनौँ भने तपाईँ हामी बाँच्न सक्दैनौँ। अनिकाल लाग्छ, अनेक परीको रोग लाग्छ, अनेक परीको समस्या हुन्छ, अभाव हुन्छ। हामी आज उत्पादन गर्न चाहन्छौँ, यदि माटो छैन भने केमा उत्पादन गर्ने? हामीले केमा उत्पादन गर्न सकिन्छ? यहाँ हावामा यसो गर्न सकिन्छ र? सकिन्छ? त्यो माटो भनेको प्रकृति हो कि होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू? प्रकृतिको संरक्षण गर्नुपर्छ, माटोको संरक्षण गर्नुपर्छ। हामी संस्कृतिको कुरा गर्छौँ, हाम्रो संस्कृतिलाई हामीले बचाउनुपर्छ कि पर्दैन? हो, हामी सबैको संस्कृतिलाई सम्मान गर्छौँ, सबैको संस्कृतिलाई संरक्षण गर्छौँ भन्ने श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। हामी प्रविधिको विकास गरेर अगाडि बढाउन चाहन्छौँ। म योगवासीमा धेरै कुरा भन्न चाहन्छु। यी कुराहरू गर्नका लागि यो विचार बोक्ने मान्छेहरू सरकारमा पुग्न जरुरी छ कि छैन? यहाँ हामी कराएर मात्रै सरकारमा पुगिँदैन, चुनावमा भाग लिनुपर्छ कि पर्दैन? त्यसो भएको कारणले गर्दाखेरि दाग नलागेको निष्ठावान मान्छे, नैतिक चरित्रवान मान्छेलाई हामीले उम्मेद्वारको रूपमा अगाडि सार्नुपर्छ। झापाले पनि मलाई उम्मेद्वारहरू दिनु पर्यो। त्यो उम्मेद्वारहरूलाई तपाईँहरूले भोट हाल्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यो उम्मेद्वारहरूले भाषण गर्न आउँदैन होला, ल छोडिदिनुहोस्, मलाई हेरेर दिनुहोस् भोट, मलाई हेरेर दिनुहोस्। हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङ इमान्दार छ, हर्क साम्पाङले देशलाई माया गरेको छ, हर्क साम्पाङ स्वाधीनताको कुरा गर्छ, हर्क साम्पाङ विदेशीको अगाडि झुक्दैन होइन? यदि त्यसो हो भने हर्क साम्पाङसँग भिजन पनि छ, मिसन पनि छ, निष्ठा पनि छ, इमान पनि छ, सबै थोक हर्क साम्पाङसँग छ भने मलाई हेरेर भोट दिनुहोस् है। मलाई हेरेर चुनाव चिन्हमा भोट हाल्नु होला। समानुपातिक प्रत्यक्ष दुईटैमा तपाईँहरूले भोट हाल्नुपर्छ। सम्पूर्ण नेपालीलाई म त्यो भन्न चाहन्छु। र श्रम संस्कृतिलाई नेपाली जनताले बहुमतको सरकार दिएर पठाउनुपर्छ। हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ है। यतिजना यति, यतिजना यति लिएर चारवटा तपाईँको खुट्टा जोडेर एउटा कुर्सी बनाउने, अनि त्यो पल्लोपट्टिको खुट्टाले गरेको गल्ती पनि चुपो लागेर सहनुपर्ने, भ्रष्टाचार त भइराखेको छ, विरोध गर्यो भने सरकारको समर्थन लगेर गइहाल्छ भनेर त्यो खालको रुने लुरे सरकारमा हामी जाँदैनौँ। हामीलाई बहुमतको सरकार नेपालीले दिन्छ र यो देशमा देखिने गरेको आर्थिक, शैक्षिक, भौतिक विकासका उन्नति, जनतालाई महसुस हुने गरेको उन्नति श्रम संस्कृतिको सरकारले गर्न सकिन रहेछु भने म यो देशको नागरिकता त्यागेर शरणार्थी बनेर जान्छु। मैले यो प्रतिबद्धता 100 चोटि भन्दा धेरै मैले भनिसकेँ होला। भ्रष्टाचार 1 रुपियाँ गरेछ भने त्यो भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन मरण मेरो त्यहीँ होस् भनेर मैले कसम खाएको कुरा यहाँलाई थाहा छ। त्यति निष्ठावान मान्छे हर्क साम्पाङ र हर्क साम्पाङको श्रम संस्कृतिले सरकार चलाउँदाखेरि काम गरेनछ भने मैले अघि भने म देश छोडेर जान्छु है।